हजुरहरू सबै देशका हाम्रा प्यारा नेपाली दाजुभाइहरू सबैलाई नमस्कार छ। हजुरहरूले निश्चय बुझ्नुहुनेछ, यो चाहिँ मैले विपनामै आकाशमा देखेको आगो हो। यसमा अलिकति पनि झुट र छल छैन र बाइबलमा जे छ त्यो कुरा सत्यमा मैले बोलेको छु र मैले अरू साथीहरूलाई पनि देखाएको छु। यसको अर्थ कुरा के हो भन्ने कुरा मैले धेरै मनमा गुनिरहेको थिएँ र अर्को दिनमा पनि फेरि देखाउनु भयो। र यो चाहिँ जुलाई 2018को महिनामा देखाएको हो र योभन्दा अलिक कम मात्रामा अर्को देखाएको छ र त्यो पनि म हजुरलाई देखाउनेछु। यहाँनिर देख्नुहुन्छ जुन चाहिँ मैले यहाँ माइक्रोफोनले मैले छोएको थिएँ, त्यहाँनिर हजुरहरूले हेर्नु सक्नुहुन्छ सेतो ज्योति र आगो भएको मुस्लो। यो कुरा चाहिँ महिना 12 2000 महिना 12 तारिक 22 2019मा अझ 18मा नै देखाएको हो र यो महिनाको मात्रै फरक छ। हजुरहरूले निश्चय नै बुझ्नुहुनेछ। यो पनि विपनाद्वारा देखाइएको हो र आकाशमा आगो, यसको अर्थ वैज्ञानिकले निकालेको छ र कुनै ठाउँमा आगो निक्लेको रहेछ र आकाशबाट आगो झरेको र सहर बजारमा आगो लागि परेको र वन जङ्गलमा लागेको, फेरि पृथ्वीबाट आगो निस्किएको र सहर बजार नष्ट भएको। यसको कुरा म अहिले पछाडि हजुरलाई बताउनेछु र पहिलो भागमा हजुरहरूलाई जल प्रलयको विषयमा म बताउनेछु। जल प्रलयमा विषयमा बाइबलमा लेखिएको छ, उत्पत्ति 6, 7, 8 अध्याय 3 अध्यायमा छ र बाइबल शास्त्रमा छ। अहिले जुन कुराहरू भइरहेको छ, जल प्रलयमा परिरहेको छ, डुबाउमा परिरहेको छ, त्यतिखेरको जस्तो सङ्कट अहिले भइहालेको छैन। कम मात्रामा अहिले सङ्ख्या मात्रै छ, सङ्ख्या मात्रै भइरहेको छ। तर कुनै दिनमा योभन्दा ठुलो हुनसक्छ। हजुरहरूले निश्चय बुझिराख्नुहुन्छ कि भन्ने म आशा गर्दछु। कसैले पनि खुचिङ बजाउने कुरा होइन र माया र प्रेमको कुराहरू म गर्दछु र हजुरहरूलाई पनि केही सन्देशको कुराहरू जीवनमा सुरक्षित पाउन सकियोस् आग्रह गर्दछु र हजुरले पाउनुहुन्छ। तपाईँ हाम्रा पुर्खाहरूको परमेश्वरले भन्नुभएको छ, उहाँ आत्मा हुनुहुन्छ र उहाँले तयार गर्नुभएको अगमवक्ताको हृदयमा भएर, आत्मामा भएर बोल्नुभएको छ र देखाउनुहुन्छ दर्शनद्वारा। यहाँनिर भनेको छ भजन सङ्ग्रह 50:15मा, तिनीहरूको सङ्कष्टको बेलामा म बचाउनेछु, तर मतिर फर्का भनेको छ। यर्मिया 3:19मा मैले आशा गरेको थिएँ तिनीहरूले मलाई पछ्याउनेबाट त्यागेर जाने छैन भनेर मैले आशा गरेको थिएँ, तर तिनीहरूले त मलाई त्यागेर गयो भनेर गुनासो गर्नुभएको छ। जकरिया 1:1 लिएर 5सम्म। यसै कारण येशूले भन्नुभएको छ मत्ती 13:15मा, तिनीहरूको हृदय बोधो भएको छ, नभएदेखि तिनीहरूले बुझ्ने थिए र फर्किने थिए र म तिनीहरूलाई निको पार्ने थिएँ भनेर बोलेको वचन छ। आज फर्किनेहरूलाई उहाँले निको पार्न चाहनुहुन्छ। प्रिय हो, यही नै हो ठुलो प्रेम। के थियो र जीवनमा सङ्कष्ट नआओस्, रोग बिमार नआओस् भनेर हामी चाहन्छौँ, तर आइहालेको बेलामा के गर्नु र, दुःख त भइहाल्छ। हजुरहरूले यहाँनिर हेर्न सक्नुहुन्छ, हाम्रो नेपाल सरकारको राजदरबार काठमाडौँमा डुबाउ भइरहेछ।
यो कसैलाई खुचिङ बजाउने कुरा होइन र जति बाँच्न सकेको छ आउने दिनमा फेरि हजुरहरूले बाइबल पढेर बुझ्नुहुनेछ र आफ्नोलाई ईश्वर परमेश्वरलाई खोज्नु सक्नुहुनेछ र तपाईँ पनि त्यही बाटोमा हिँड्नुभयो भने यो सबै सुरक्षामा बाँच्नु सक्नुहुनेछ। यस्तो खालको सङ्घर्ष हुने छैन। यही जल प्रलय, यही पानीको डुबाउको कुराहरू त्यहाँ बाइबलमा लेखिएको छ। परमेश्वरदेखि टाढा भएर गएको कारणले गर्दाखेरि परमेश्वरले त्यागिदिनु भयो। यो सङ्कटहरू परमेश्वरले ल्याउनुहुन्न, उहाँ त प्रेमको भण्डार हुनुहुन्छ र यो सङ्कटबाट त उहाँले बचाउनु पो चाहनुहुन्छ। तपाईँले बाइबल शास्त्र पढेर मात्रै हेर्नुहोस् त, तिमीहरूलाई म बचाउनेछु भन्नुभएको छ र म त्यागिदिनेछु नभएदेखि भनेको वचनहरू छ। जब उहाँले त्याग्नुहुन्छ मानिसहरूलाई तब यस्तै सङ्घर्षहरू आउँछ। प्रिय, आफ्नै परमेश्वरलाई उहाँको वचन बुझ्न सक्नुहोस्। यो र यो 2019मा भएको डुबाउको कुराहरू हेर्न सक्नुहुनेछ हजुरहरूले पनि। यहाँनिर हेर्न सक्नुहुन्छ नेपाल काठमाडौँ। हजुरहरूले यहाँनिर सिधै मुनि भागमा फ्लोट नेपाल फ्लोट काठमाडौँ भनेर टिपेर तपाईँले आफ्नै टिभीमा हेर्न सक्नुहुन्छ। र मैले यो मुभी अन गरेर मैले खिचेको हो। र किनभने यदि शास्त्रमा मिल्दैछ भने, भएको घटना र शास्त्रमा मिल्दैछ भने यसको मिलाएर निकालेर एकअर्कालाई सन्देश दिनु खाँचो छ होइन र? यदि मर्नबाट बाँचिनु छ भने, कष्टबाट बाँचिनु छ भने, बाँच्ने उपाय छ भनेदेखि त्यो बाटो देखाउनु नै एउटा धर्म कमाउनु हो। हामीले चाहिँ अर्काले कमाएको धर्ममा हिँड्नु होइन। धर्म भनेको आफूले कमाउनु हो, जसले हामी दया गर्छौँ, माया गर्छौँ, केही दिन्छौँ, त्यो व्यक्तिले भन्छ तपाईँलाई धर्मै भयो। त्यो कुरो लिएर हामी हेर्दाखेरि धर्म त हामी त कमाउनु पर्छ। यसले गर्दा आफ्नो निम्ति धर्म आफूले कमाउनुपर्छ, कसैको धर्मले आफूलाई हुँदैन। यसले गर्दा तपाईँ हाम्रा पुर्खाहरूको परमेश्वरलाई खोजेर मात्रै हेर्नुहोस्। जुन ठाउँमा तपाईँहरू हुनुहुन्छ त्यही धार्मिकमाथि अझै सर्वशक्तिमान सारा ज्ञानीको ज्ञानको भण्डारको सारा ब्रह्माण्डको परमेश्वरलाई तपाईँले बुझ्न सक्नुभयो र बाइबल पढेर बुझ्न सक्नुभयो र उहाँको वचनलाई पालन गर्नुभयो, विश्वास गर्नुभयो भने तपाईँहरूकोमा यस्तो सङ्कट आउने छैन। यही महत्त्वपूर्ण कुराहरू छ। अब यसलाई यो युट्युबलाई म चलाएर हेर्नेछु, हजुरले बुझ्नुहुनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ हजुरहरूले बिहारको विषयमा, बिहार राजस्थान पानीले डुबो भएको छ, जुन चाहिँ यो कभरेज समाचार सुनाउने लेडी उभिरहेको छ, उसैले सन्देश दिन्छ। र माथि हजुरलाई म भाग यहाँनिर लेखेको छ बिहार फ्लोट 2019। यसमा हेरेर तपाईँले टिभीमा लेख्न सक्नुहुन्छ र त्यसबाट तपाईँले हेर्न सक्नुहुन्छ।
हालात बद से बदतर होते जा रहे हैं। सैकड़ों गांव में पानी घुस चुका है। बिहार में बाढ़ से 12 जिले बुरी तरह से प्रभावित हैं और अब तक 38 लोगों की मौत हो चुकी है। इसमें शिवहर, सीतामढ़ी, कटिहार, पूर्णिया समेत 12 जिलों में करीब 27 लाख लोग प्रभावित हैं। बागमती, कोसी, खैरई, महानंदा समेत कई नदियों का पानी गांव में घुस चुका है। उत्तर बिहार के नेशनल हाईवे पर लोगों पानी से जो बाढ़ आई है, उसने कैसे लोगों के आशियानों को अपनी करती है। बिहार में बाढ़ किस तरह से कहर बरपा रही है, इसकी एक और तस्वीर सीतामढ़ी से आई है, आपके सामने है और आप देखिए, लक्ष्मणा नदी के किनारे बना 3 मंजिला मकान नदी में गिर गया। बढ़ते जलस्तर ने हजारों जिंदगियों पर संकट खड़ा कर दिया है। बागमती नदी के सामने लोग बेबस दिख रहे हैं। बाढ़ के हालात को देखते हुए प्रभावित इलाकों से पलायन शुरू हो गया है। कटरा इलाके में रहने वाले लोगों ने करना शुरू कर दिया है। जी मीडिया संवाददाता।
अरे हाँ, यही मानिस का संकष्ट है। अगर क्या करे, जब से काम बिगड़ जाता है तब तो होश आती है, तब तो सभी लोग कहा जाता है। जब से चोर का फांसी में लागी जाता है तब तो कहता है, सत्य डगेगा नहीं, झूठा ठगेगा नहीं, यही तो बात कहता है। क्या करे जी, सत्य का वचन क्या है उसमा लागि जाना नहीं देख रहे हैं। जब से ये बाढ़ आ जाती है, संकट होते हैं, तब सो कहना तो पड़ता है। तभी आप लोग को देख करके मैं दिल छीन जाता है। क्या करे, बचाने के लिए कोई उपाय तो नहीं है। अगर एक ही उपाय है, जो को आपको और मेरे को बनाया, जिसने आदमी को बनाया, उन्हीं ईश्वर को नाम परमेश्वर है। परमेश्वर कहता है, मेरा बेटा, मेरी बेटी, मुझको छोड़ के जाना नहीं, आ जाओ मेरे पास और तुमको रोग बीमार को मैं उठा लेते हैं और चंगा कर देते हैं। प्रस्थान, बाइबल शास्त्र प्रस्थान 23 का 25 में यही कहा है, तुम लोग को रोग मैं जाति बना दूंगा। यिर्मयाह 33 का 3-6 पद में कहा है, तुम लोग को प्रजा को मैं जाति बना दूंगा और मेरे को छोड़कर जाना नहीं, न मत जाओ, ये कहा है बाइबल शास्त्र में। और उसमें भजन संग्रह 50 का 15 में कहा है कि तुम लोग को संकट के दिन पे मैं छुटकारा करूँगा, ये बात बताया हुआ है। वो परमेश्वर आत्मा है, सारा ब्रह्मांड का आत्मा, सारा आदमी को जो अपना मन का बात जानने वाला पवित्र परमेश्वर है, उन्हीं ने जानते हैं। अगर ये संकट जो बाढ़ आ जाती है, ये बाढ़ तो इसी कारण से हो जाते हैं। जब से वो परमेश्वर ने आदमी को सूर्य देते रहता है तब तो ये कुछ होता नहीं है, तब तो उन्हें से ये त्याग देता है, त्याग देता है। उसके बाद में बाढ़, भूकंप, ये सब तूफान आदि ये होना शुरू हो जाती है। सभी आदमी का सुरक्षा उकी एक ही परमेश्वर है। उसके बाद में उन्हीं अपना बेटा यीशु ख्रीष्ट उन्हीं ने सुरक्षा देते हैं आदमी को। अगर ये बात जान नहीं सकता है, क्या करे? आप लोग एक बार आपको ज़िंदगी में बाइबल पढ़ लीजिए, उत्पत्ति से लेकर के प्रकाश तक पढ़ लीजिए, आप लोग को समझ हो जाती है। ये जो अभी बाढ़ आकर के सारे दुनिया बाजार का ये रोड बा सब आदमी का भगा रहा है, ये सभी बात उसी बाइबल में है। उत्पत्ति 12 और सॉरी उत्पत्ति 6 अध्याय 7, 8 अध्याय, ये तीन भाग में पढ़ लीजिए। जल प्रलय के बारे में उसमें लिखे हुए हैं।
परमेश्वर को नज़र में आदमी पाप करना शुरू हो गया था। उसी पाप का देख करके उन्होंने नोआ को प्रचार गर्न भेजा, संदेश भेजा कि जा, ऐसा करना मत न कर जाओ, अगर मेरे को देख करके तुम लोग सच्चे हो जाओ, नहीं तो मैं तुम लोग को त्याग रहा हूँ। ये सब शहर जल प्रलय से भर जाएगा। ये संदेश भेजा हुआ और जाकर के नोआ ने बताया, सब आदमी से उन्हीं को ठट्टा कर दिया। और उसके बाद में नोआ को पास में परमेश्वर बोल करके उसको जहाज बनवाया। उसके बाद में 40 दिन में जहाज, 40 साल में जहाज बनाकर ख़त्म हो गया। उसके बाद में बाढ़ शुरू हो गया जल प्रलय का, कोई आदमी बाँच न पाया। वही एक ही परिवार, 8 आदमी, नोआ का परिवार उन्हीं बाँच पाया। और वन पंछी, घर पंछी सब उसमें जितना घुसाया था वही बचाया। यही बात है आप लोग को प्यार का संदेश सुनाने के लिए मैं धैर्य कर रहा हूँ आप लोग को लिए। हजुरहरूले बुझ्नु सक्नुहुनेछ किन हिन्दीको विषयमा मैले यहाँ बताएको थिएँ, तब मैले हिन्दीबाट पनि भन्नु आवश्यक पर्यो र मैले बताइदिएको छु। अब हामी भुइँचालोको बारेमा हेर्नेछौँ, किन भुइँचालो आउँछ मानिसको जिन्दगी बर्बाद गर्नुको लागि, त्यही विषयमा हामी हेर्नेछौँ मुभीबाट। यहाँनिर हेर्न सक्नुहुन्छ, किनभने यो खोलाको छल हो र खोलाको छल, समुद्रको छल छल्केर पुरै सहर बजारलाई ढाक्न लागेको छ। र यो वैज्ञानिकले जुन कुरा हुनु, घटना हुन गइरहेको थियो, यो उहाँले थाहा पाएर भिडियो बनाएर युट्युबमा हालिदिएको छ। हजुरहरूले देख्नुभएको त होला, तर पनि म बाइबलमा मिलाएर तपाईँहरूलाई प्रकाशको उदाहरण गराउँदैछु। हजुरहरूले यो देख्नुहुन्छ तब बाइबलमा पाउनुहुन्छ। त्यहाँनिर जल प्रलयको विषयमै उत्पत्ति 6 अध्यायदेखि नै तपाईँले पाउन सक्नुहुन्छ। आज मानिसले चाहेको सुरक्षा के थियो, किन सुरक्षित नभएको, किन सङ्कष्टमा पर्दैछ? यस कारणले गर्दाखेरि जसले आफूलाई बनाउनु हुने सृष्टिकर्ता परमेश्वर हुनुहुन्थ्यो, उहाँले माया गरिराख्नु भएको थियो। तर उहाँको माया नबुझेको कारणले गर्दाखेरि उहाँले त्याग्नु हुँदपछि यो कुराहरू घटना भएर आउँछ मानिसको जीवनमा। यो सबै कुरो यो बाइबलमै छ। हजुरले उत्पत्ति लिएर प्रकाशसम्म पढ्नु हुँदाखेरि निश्चय बुझ्नुहुनेछ। अब यो मुभीलाई चलाएर म हेर्नेछु।
Becoming tsunamis that destroy complete cities in just a few seconds. Join us in this almost infernal adventure.
सुन्दै हुनुहुन्छ हजुरहरूले, सुनामी, सुनामी, समुद्रको बाढ ओर्लेर आएको मानिसको सङ्कष्टमा पुगिरहेछ। हेर्नुहुन्छ देशमा मानिसहरूलाई आएको सङ्कष्ट, के दुःख, के कष्ट।
Tsunami alerts.
अँ। ए, जे जेको मुभी राख्दा हुन्छ अब।
यहाँनिर हेर्न सक्नुहुन्छ मानिसहरू खोलाको किनारमा नुहाउनु धुवाउनु मस्ती गर्नु गइरहेको छ। त्यसमा बाढ आएर उनीहरूलाई फैलिरहेको छ। हेर्न सक्नुहुन्छ यो टिपेर।
बत्ती बाल न कोठामा।
मैले मेरो पापबाट क्षमा भयो भन्छ, होइन? तर त्यो चाहिँ गलत हो छु र येशूले मलाई मेरो पाप क्षमा गर्नुभयो भन्ने कुरा हामी यसबाट पुरानो जीवन चाहिँ हामी त्यो पानीभित्रै छोड्छौँ, बुझ्छौँ नि? हाम्रो पुरानो जीवन, पुरानो बानी बेहोराहरू, हाम्रो जिउने तरिकाहरू, होइन? हामी कसरी जिउन, कोही साथीहरूले गाँजा खाने, रक्सी खाने हुन्छ, कोही खाने, कोही चाहिँ सिगरेट खाने हुन्छ, कोही गाँजा खाने हुन्छ। म अर्को वर्षको लागि पर्खिन्छु भन्न पनि सक्छौँ, होइन? तर एउटा कुरा के हो भने तिमीहरूले यसलाई पियो र तिमीहरूले रगतमा भएको नयाँ करारको शक्ति पाउनेछौ, होइन? त्यो आशीर्वाद पाउनेछौ। अब
मामहरूसँग बस्छ, मामलाई बाबामाले
हजुरहरूले हेर्दै हुनुहुन्छ, यो पनि मुभी भाग नेपालकै परेको छ। यसमा 2000 देखि लिएर 19 सम्मको छ र भुइँचालोद्वारा भएको भल पहिरो चलिरहेको छ र यसमा हजुरहरूले हेर्न सक्नुहुन्छ। यो भाग भुइँचालोको विषयमा लेखिएको बाइबलमा छ। पहिलो राजा, दोस्रो राजा, पवित्र बाइबल शास्त्रमा छ। यो वचन तपाईँले त्यहाँ अवश्य नै पढ्न सक्नुहुनेछ र भुइँचालोको विषयमा, किनभने भुइँचालो परमेश्वरबाट आएको होइन र परमेश्वरको आज्ञालाई भङ्ग गरेको कारणले गर्दाखेरि भुइँचालोबाट सुरक्षित नपाएको यो बाइबल शास्त्रमा लेखिएको छ। हजुरहरूलाई यही मिल्न जाओस् भनेर यो प्रकाश गरिएको हो र यसमा हजुरलाई चालु गरेर अलिकति देखाउनेछु। यहाँनिर हेर्दै हुनुहुन्छ, भुइँचालो आएपछि भल पहिरो सुरु भएको छ सुक्खा दिनमै। किन यो भएको होला? गाडी घर केही भन्नु पाएको छैन र सबै पहिरोले लथालिङ्गै पारिदिएको छ। यहाँनिर बाटो माथिबाट पहिरो आएर बाटो छेकिदिएको छ। भुइँचालो पछिको यो सुक्खा पहिरो हो, यसमा पानीहरू छैन। देख्दै हुनुहुन्छ जमिन भाँसिएर जाँदैछ, गाडीहरू सबै तल खाल्टामा परेको छ। यहाँनिर हेर्दै हुनुहुन्छ आगो जमिनबाट उक्सिएको, धेरै कुरा क्षति पुगेको छ। यसपछि यसमा यो आगोको दस्कोले भुइँचालो आएको छ, धेरैलाई कलङ्कार मचाएको छ। हजुरले यो टिपेर आफ्नो टिभीमा लेखेर हेर्न सक्नुहुन्छ यो घटना विषयमा। यो चाहिँ पुरै भुइँचालोले हल्लाइरहेको छ। प्रिय, भुइँचालो कसले चाहेको छ र कसले निम्त्याउँछ र? तर मानिसले नचाहेको कुराहरू यसरी आइपर्दाखेरि संसारले बनाएको ठुल्ठुलो बमहरूले के काम दिन्छ होला? कसले रोक्न सक्छ? येशूले यसै बारेमा लेखिएको छ मत्ती 24 अध्यायमा, फेरि भुइँचालोको लागि ठुल्ठुलो भुइँचालो जानेछ र संसारमा भएको मानिसहरू त्यसको दसोले मूर्छा पर्नेछ र त्यसपछि अन्त्य आउनेछ भनेर भनेछ। तर जतिले मलाई विश्वास गरेको छ तिनीहरूले अनन्त जीवन पाउनेछ भन्नुभएको छ र तिनीहरूलाई म प्रेम गर्नेछु र मेरो प्रेममा रहोस् भनेर भनेको छ। जतिलाई यसलाई प्रेम गर्नुभएको छैन, विश्वास गरेको छैन, यही सङ्कष्टमा पर्दछ। प्रिय हो, त्यस्तै त्यस्तै ठाउँमा आइपरिरहेको देख्छौँ हामी। हेर्नुहोस्, यहाँनिर देख्दै हुनुहुन्छ आगोको विषयमा। यो आगो 2009मा भएको कुरा छ। यो पक्कै पनि यो आगो माथिबाट आएको हुनसक्छ या तलबाट। यसलाई हामी खोलेर हेर्नेछौँ। यो मुभीको नाम टिपेर हेर्न सक्नुहुन्छ तपाईँहरूले।